सरकारले पूर्वी तथा पश्चिम तराईका बाढी पिडितलाई खानाका लागि प्रति व्यक्ति दैनिक 70 रुपियाँ उपलब्ध गराउने भएको छ। गृहमन्त्री जनार्दन शर्माले तराईमा डुबानमा परेका परिवारका हरेक सदस्यलाई एक महिनासम्मका लागि दैनिक 70 रुपियाँका दरले एकमुष्ट रकम उपलब्ध गराइने जानकारी दिनुभएको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार बाढीमा 79,000 घर पूर्ण रूपमा क्षति भएका छन्। घर क्षति पुगेकाहरूका लागि सरकारले तत्काल पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाइने पनि मन्त्री शर्माले जानकारी दिनुभएको छ। गृह मन्त्रालयका अनुसार बाढीका कारण अहिलेसम्म 135 जनाले ज्यान गुमाएका छन्।
घर सम्पूर्ण रूपले नष्ट भएकाहरूको सन्दर्भको योजना र पुनर्निर्माणको योजना, आंशिक रूपले भएकाहरूको मर्मत लगायतको योजना को रूपमा हामी त्यति बेलासम्म व्यवस्थित गरिसक्छौँ, त्योभन्दा पहिले नै गरिसक्छौँ। त्यसकारण 30 दिनसम्मको लागि अहिले भोकको अवस्था कोही पनि रहन नपरोस् भनेर हामीले चामल, दाल, नुन, तेल सहितको एउटा सामग्री किन्न पुग्ने न्यूनतम एउटा आकलन गरेर 70 रुपियाँ प्रति व्यक्ति प्रतिदिन दिने निर्णय हामीले नेपाल सरकारबाट भएको।
त्यस्तै राहत र उद्धारका लागि सेनाका 7वटा हेलिकप्टर परिचालन भएको नेपाली सेनाले जनाएको छ। रक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधान सेनापति राजेन्द्र छेत्रीले राहत उद्धारका लागि 17,000 सेना परिचालन भएको जानकारी दिनुभएको छ। यसैबीच नेपाली सेनाले पनि प्राकृतिक विपदमा उद्धारका लागि आवश्यक थप 6वटा हेलिकप्टर पनि खरिद गर्ने भएको छ। प्रधान सेनापति छेत्रीले 2वटा MI-17, 2वटा मझौला र 2वटा लाइट हेलिकप्टर खरिद गर्न लागेको जानकारी दिनुभएको छ। नेपाली सेनाकै लागि अमेरिकाले पनि 4वटा जहाज दिने भएको छ।
त्यसमध्ये कतिपयको एलसी नै खोलिसकेको अवस्था छ भने कोही चाहिँ एलसी खोल्ने क्रममा रहेको छ भने फिक्स विङतर्फ चाहिँ एउटा medium transport aircraft चाहिँ नि खरिद गर्ने प्रक्रियामा, त्यो पनि एलसी खोल्ने प्रक्रियामा चाहिँ नि पुगिसक्यो।
प्रधान सेनापति छेत्रीको अमेरिका भ्रमणका क्रममा अमेरिकी सेनाले 4वटा स्काई ट्रक दिने पनि निर्णय गरेको थियो।